Single boys comment down. Okay, ठिक छ। तपाईँलाई लाग्यो है मलाई चाहिँ पर्सनल्ली होइन, सो केही स्पेसल थियो?
भए पनि अलिकति खुलस्त गर्न अलिक गाह्रो।
ओके, भने पनि like our cameraman.
Not bad. कस्तो अप्सन के अब।
सो तपाईँलाई यति राम्रो केटीले कस्तो गीत गाउँदो रहेछ नि त भन्ने पनि होस् न होइन।
छ्या, गीत चाहिँ नभन्नु न, गीत गाइदियो तिमी।
मलाई त आउन्न।
पोर भन्दाखेरि पनि हुँदैन, रिच भन्नु पनि मिल्दैन। मैले तपाईँलाई यही सोध्छु भनेर म
विवाह अगाडि हुने यौन सम्बन्धलाई चाहिँ तपाईँ कुन रूपमा लिनुहुन्छ? एज अ तपाईँ अहिलेको जेनेरेसनको हुनुहुन्छ नि त,
अहिलेको जेनेरेसनमा चाहिँ यो त नर्मलै भन्छु म होइन।
गाइदिनुहोस् न एउटा गीत
मैले गीत गाएँ भने त तपाईँको फेरि भ्युज त धेरै बढ्ने भयो नि। गीत
गाइदिनुहोस् न आज हाम्रो दर्शकहरूको लागि जसले हेर्दै हुनु दिनु भइसकेको छ दर्शकहरूको लागि। ओके, एउटा गीत गाइदिनुहोस् न जुन भए पनि हो।
नभन्नु।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी हेर्नुहुन्छ अनि हामीलाई माया गर्नुहुन्छ। सदाको झैँ आज पनि म उमेश खड्का आइसकेको छु र यहाँले ब्याकग्राउन्डमा पनि देखिसक्नु भएको छ कि आज म बसन्तपुरमा छु र बसन्तपुरमा रिभ्यू लिने विचारमा छु र केही यहाँ आउनुभएका महानुभावहरूलाई केही प्रश्न सोध्नेछु र प्रश्नको उत्तर के दिनुहुनेछ हेर्दै गर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला।
हेलो नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते। पिटर।
अलिकति ठुलो स्वरले बोलिदिनुहोस् न।
पिटर।
ओके, कहाँदेखि आउनुभयो?
यहीँ बल्खुदेखि।
ओके, आज बसन्तपुरमा केही स्पेसल छ?
यत्तिकै अल्छी लगाएर आएको।
अल्छी लागेको छ। ओके, अल्छी लगाएर आइरहनु भएको छ, लकडाउन पनि चलिरहेछ होइन, त्यही भएर पनि।
हजुर।
ठिक छ, तपाईँलाई एउटा विशेष प्रश्न लिएर आएको छु। हुन त अहिलेका केटाकेटीहरू युवाहरू भनौँ न होइन, अब कस्तो खालको केटीहरू चाहिँ अलिकति प्रिफर गर्छ भन्ने कुरो आएको छ। तपाईँलाई म अप्सन दिन्छु, एउटा चुज गर्नु होला है त।
हुन्छ।
रेडी हुनुहुन्छ? ओके, हुन त तपाईँलाई मान्छेहरूले ब्ल्याक ह्यान्सी भनेर पनि चिनाउँछन् होला होइन त? कस्तो छ, के भनेर जिस्काउँछन् तपाईँलाई?
कलेजमा चाहिँ त्यही प्रिन्सिपलले चाहिँ भन्छ ब्ल्याक ह्यान्डसम भनेर।
Okay, what kind of girl do you prefer? तपाईँ कस्तो खालको प्रेमीको प्रतीक्षामा हुनुहुन्छ? म अप्सन दिन्छु, एउटा चुज गर्नु होला है त। Beautiful or cute?
Beautiful.
Okay, royal or casual?
Royal.
Okay, slim or body बिल्डरवाला?
त्यो त जुन भए नि हुन्छ।
Okay, those girl who have family pack, those girl who have six pack.
Six pack.
Okay, भनेपछि कता कता केटीहरूको पनि सिक्स प्याक चाहिएको छ तपाईँलाई, भनेपछि मोटी केटी मन पर्दैन?
होइन, राम्रो लाग्छ तर पनि अब स्लिम नै खोजौँ।
बेस्ट स्लिम केटी चाहिएको छ। कति कोही स्लिम केटी हुनुहुन्छ भने obviously you can contact him है। ओके, ठिक छ। Kind or friendly?
Friendly.
Okay, attractive or smart?
Smart.
Okay, simple or stylish?
Simple नै।
Okay, car भएको अथवा बाइक भएको केटी?
कार अर बाइक, त्यो जुन भए नि हुन्छ, नभए नि हुन्छ।
ओके, कपाल लामो पाल्ने केटी मनपर्छ कि थाइकट पाल्ने?
लामो कपालवाला।
Okay, rich or poor?
Rich or poor, त्यो त जस्तो भए पनि हुन्छ।
ओके, लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। सो एउटा खतरा प्रश्न गर्न गइरहेको छु, विवाह अघि गरिने यौन सम्बन्धलाई तपाईँले कुन रूपमा लिनुहुन्छ?
विवाह अघि के भन्ने अब, विवाह अघि।
जस्तो विवाह अगाडि हुने यौन सम्बन्धलाई तपाईँ चाहिँ एज अ तपाईँ युथ हुनुहुन्छ, यङ पनि हुनुहुन्छ, एजुकेटेड पनि हुनुहुन्छ, त्यसलाई चाहिँ तपाईँ कुन रूपमा लिनुहुन्छ?
अब हाम्रो नेपालमा चाहिँ अब विवाह अघि नै गर्ने सेक्सलाई चाहिँ अब हुन्छ नि नराम्रो दृष्टिकोणले नै हेरिन्छ कि। अब बाहिरतिर त यस्तो कुराहरू नर्मल नै हो, तर यहाँ हाम्रो समाजमा चाहिँ विवाह अघि नै यस्तो यौन सम्पर्कहरू भयो भने चाहिँ नराम्रो दृष्टिकोणले हेरिन्छ।
तपाईँको दृष्टिकोण चाहिँ के कस्तो छ भन्न खोजेको?
मेरो नराम्रै हो।
भनेपछि उहाँ एजुकेटेड पनि हुनुहुन्छ, यङ पनि हुनुहुन्छ, अहिलेको यो 21औँ शताब्दीको युवा पनि हुनुहुन्छ, तर यसलाई चाहिँ अलिकति पचिँदैन भनौँ न तपाईँको भनाइ अनुसार चाहिँ।
हजुर, अब किनकि म त अब यस्तै समाजमा हुर्किएको छु नि त, अब बाहिर अरूहरूले त त्यस्तो गर्यो भन्दा म त जुन जुन संस्कारबाट मेरो नजरमा चाहिँ होइन।
भनेपछि त्यो ठिक होइन। ओके, अन्त्यमा छौँ, एउटा युवाहरूले पनि नेपाली लोकगीत गाउँदाखेरि कस्तो देखिन्छ त? एउटा गाइदिनुहोस् न छोटो मिठो।
मलाई गीत गाउन आउँदैन,
आउँदैन?
अहिलेसम्म गएको छैन।
अहिलेसम्म गएको छैन। ओके, हस्, विचारको लागि धन्यवाद र कन्भर्सेसनको लागि पनि धन्यवाद।
हस्, thank you.
त्यही।
कहाँदेखि आउनुभयो? यति राम्रो राम्रो भएर आउनुभएको रहेछ।
होइन, घर यतै हो, कुलेश्वर।
ओके, नजिकै भनौँ न है।
नजिकै।
बसन्तपुर केही स्पेसल कि?
होइन, रमाइलो लाग्छ भ्यूहरू।
Okay, are you waiting for someone?
No, just looking the view.
Okay, ठिकै छ। तपाईँलाई एउटा स्पेसल क्वेसन्स रहेको छ। हुन त अहिलेको युथ पनि हुनुहुन्छ, यङ हुनुहुन्छ, सो तपाईँहरू कस्तो खालको बोयफ्रेन्ड प्रिफर गर्नुहुन्छ? म अप्सन दिन्छु, एउटा चुज गर्नु होला है त। Okay, what kind of boyfriend do you prefer, handsome or cute?
म चाहिँ अहिले उमेरै भएको छैन, बोयफ्रेन्डै बनाउँदिनँ कि अब त्यस्तो क्युट
यदि चाहियो भने अब जस्तो अब अहिले त ठिक छ, भविष्यमा चाहिँ कस्तो खालको बोयफ्रेन्ड अथवा मेरो हस्बेन्ड होस् भन्ने चाहनुहुन्छ, handsome or cute?
Cute handsome चाहिएन, जे होस् अब केटीलाई रेस्पेक्ट गर्ने हुनु पऱ्यो। अनि त्यस्तै अब क्युट पनि त्यो रेस्पेक्ट गरेपछि आफै त्यो क्युट ह्यान्डसम आफै देखिहाल्छ नि।
ओके, फेसमा डजन्ट म्याटर,
डजन्ट म्याटर, मन राम्रो हुनु पऱ्यो, रेस्पेक्ट गर्नु पऱ्यो केटीहरूलाई होइन।
मन राम्रो हुनु पऱ्यो।
अब यस्तो कतिजनाहरूले अहिले लकडाउनमा कतिले खाना पाएको छैनन्, अब कसैको मन कस्तो हुन्छ नि, त्यस्तो सेवाहरू पनि गर्नु पऱ्यो, सोसल वर्कहरू, त्यस्तो चाहिँ राम्रो हो। मन हेर्ने हो, त्यो मुख हेर्ने हो।
ओके, पक्कै पनि दर्शकबिन उहाँले त मन हेर्नु हुँदो रहेछ। अब ह्यान्डसम केटा र क्युट केटाहरूको केही काम लाग्ने भएन, मन जसको राम्रो छ उसलाई नै सेटिङ हुने भयो। ओके, केही रमाइलो थियो। सो अप्सन दिन्छु, चुज गर्नु होला। Okay, royal or casual?
Royal,
तपाईँ?
रोयल भन्न
Royal.
Okay, slim or body बिल्डरवाला?
Body builder,
Okay, you want body builder boy. Okay, in the future. How about you?
Same.
Same thing. Okay, those boy who have six pack or family pack?
Six pack,
Obviously six pack. How about you?
Maybe family pack.
Okay, are you lying? झुटो बोलिरहनु भएको त होइन नि क्यामेराको अगाडि?
होइन, छैन।
ओके, ठिक छ। So kind or friendly?
Friendly, kind दुवै,
यदि चुज गर्नु पऱ्यो भने?
Friendly,
Friendly.
Okay, attractive or smart?
Smart,
Smart.
Smart.
Okay, simple or stylish केटा मनपर्छ?
Simple, simple.
Simple.
Stylish.
Okay, stylish. ठिक छ, अलिकति मत त फरक आउनु परिगयो नि होइन। ओके, कार भएको केटा अथवा बाइक भएको केटा?
हजुर,
Those person होइन, कार भएको केटा अथवा बाइक भएको केटा?
Bike, Bike lover.
Bike. Okay, bike lover भनेपछि बाइकसँग के अरे राइडमा जान इच्छुक हुनुहुन्छ?
Lady rider हो।
ओ, are you ready lady like के अरे राइडर? ओ my God, अब म पनि जानु पर्ला जस्तो छ घुम्नको लागि उहाँसँग पछाडि बसेर आइस घुम्नलाई होइन। सो लग्नुहुन्छ?
हस्, बाइक भएपछि लैजान्छु।
ओके, हजुरको चाहिँ बाइक छैन?
मेरो छैन, दाइको छ, चलाउँछु।
चलाउनु चाहिँ हुन्छ है? लाइसेन्स छ?
लाइसेन्स दाइको छ, मेरो छैन, जे होस् चलाउनु चाहिँ मजाले चलाउँछु।
खतरा हो, म त डराउँदिनँ नि फेरि।
उसलाई पनि राखेर चलाएको।
ओ ओ ओ, सही हो, सही हो, सही हो। ओके, तपाईँ चाहिँ कस्तो खालको केटा प्रिफर गर्नुहुन्छ, कार भएको अथवा बाइक भएको?
दुइटै। पछि पछि।
जुन भए पनि ओके कि साइकल?
हुन्छ।
तर अप्सनै छैन है यहाँ चाहिँ, अप्सनै छैन है, अप्सन छैन है गाइज। ओके, ठिक छ। लङ हेयर पालेको केटा अथवा short hair?
Short, short,
Short.
Okay, rich or poor?
Poor,
Poor?
खोइ।
poor, I don't want.
You don't want money?
Poor भए पनि अब आफै मिहिनेत गरेर कमाएर रिच हुने नि। अब त्यो रिच र पोर भनेर छुट्याउन त मिलेन नि अरूलाई। सबैजनाले अब खाना पाएकै छन् होइन, सबैजना रिच हो।
Okay, हुन त यङ हुनुहुन्छ, युथ पनि हुनुहुन्छ, जहाँसम्म लाग्छ 15देखि 20 बिचकै एज होला। सो एकदमै राम्रो भनाइ आएको छ, एकदमै राम्रो विचार व्यक्त गर्नुभएको छ। पक्कै पनि मलाई त मन छुयो नै। तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज एउटा कमेन्ट गर्नु नबिर्सिनु होला। सो अन्तिम प्रश्न रहेको छ, हुन त अब सोधौँ कि नसोधौँ पनि लागिरहेछ है। त्यो प्रश्नभन्दा पनि अर्को प्रश्नतिर लागौँ न त। हुन त यङ हुनुहुन्छ, लोकदोहोरी कतिको सुन्नुहुन्छ?
लोकदोरी त्यही एउटा सुनेको त्यो यो रुमालवाला के हो अरे, पछ्यौरी च्यातियोवाला, त्यो गलबन्दी हो कि पछ्यौरी हो?
ओ, गलबन्दी च्याती हो।
गलबन्दी हो,
ओके, त्यो चाहिँ आउँछ भनौँ न, त्योभन्दा बाहेक अरू लोकदोहोरी गीत चाहिँ आउँदैन।
गलबन्दी च्यातियो। सुन्न त सुनेको तर त्यस्तो छैन कि याद भएन।
ओके, हुन त यसपालिको तिज पनि आइरहेको छ, सो के छ प्लानिङ?
केही छैन, यो लकडाउन छ, कोरोना लागिरहेको छ, घरमै बस्ने, भगवान् ढोक्ने, घरमै बस्ने।
कसैको लागि व्रत बस्ने छैन?
नाइ, को छ अहिलेदेखिबाट।
ओके, भनेपछि you are not in relationship right now?
I'm single.
Single हो। अब कहिले हुन्छ मिङ्गल है? Single boys comment down. Okay, ठिक छ। तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
नथिङ।
के भन्न चाहनुहुन्छ? जस साथीलाई सपोर्ट गर्नु।
च्यानल हो, युट्युब च्यानल।
हजुर।
उहाँको च्यानलमा सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, त्यति हो।
ओके, हेलो नमस्ते।
नमस्ते।
नमस्ते। नमस्ते।
ओके, आज त यति राम्रो राम्रो भएर मैले देखेको छु, यस्तो ड्रेसअप पनि खतरा लाग्यो है मलाई चाहिँ पर्सनल्ली होइन। सो केही स्पेसल थियो
स्पेसल त केही थिएन, कोरोनाले घरमा बस्दा बस्दा दिक्क लाग्यो, त्यो भएर
त्यही भएर हिँडेको हामी घुम्नलाई।
आज? First time?
First time हो बाहिर निस्केको हामी।
फर्स्ट टाइम हो हजुर।
ओ ओ ओ भनेपछि आज डेटिङको प्लानिङ थियो कि?
खासै
डेटिङको त छैन,
ओके, भनेपछि you are not in relationship right now?
Relationship त होइन,
रिलेसनसिपमा त
त्यो भन्नु पनि मिल्दैन क्या?
होइन अहिले
भए पनि अलिकति खुलस्त गर्न अलिक गाह्रै पर्यो।
ओके, भने पनि भए पनि खुलाउन चाहिँ मिलेन। ओके, ठिक छ, हामी विषयवस्तुतर्फ आउँ है। सो हुन त तपाईँहरू यङ हुनुहुन्छ, अहिलेको जेनेरेसन्स पक्कै पनि रिलेसनसिपमा छैन भन्न त कता कता म पनि पत्याउँदिनँ पनि है।
त्यस्तो होइन, रिलेसन सिङ्गल चाहिँ छैन।
सो ओके ओके, ठिक छ। सो कस्तो खालको बोयफ्रेन्ड अथवा हस्बेन्ड do you prefer होइन? म तपाईँलाई प्रश्न राख्छु, एन्सर पनि दिन्छु, दुइटा अप्सन्स, एउटा चुज गर्नु होला है त। What kind of boyfriend do you prefer, handsome or cute?
Handsome,
Handsome. Okay, handsome. You handsome चाहिन्छ?
Handsome.
क्युट बोयफ्रेन्ड मन पर्दैन?
क्युट पनि not bad,
त्यो त अप्सनमा हो त्यो।
ओके, ठिक छ, अप्सनमा। Okay, royal or casual?
Casual
Casual.
Same.
Same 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 puppy same होला नि फेरि। ओके, ठिक छ। स्लिम अर बडी बिल्डरवाला?
बडी बिल्डर नै भनौँ, ठिकै, धेरै ठिकै।
ठिकै। You don't want slim boy
त्यो नि ठिकै लाग्छ,
like our cameraman?
Not bad, handsome नै हुनुहुन्छ।
Not bad. Okay, after interview we will talk about it रे होइन।
Okay,
okay, ठिक छ। Kind or friendly?
Friendly.
Friendly. Okay, how about you?
Friendly.
Okay, तपाईँ चाहिँ कस्तो खालको बोयफ्रेन्ड प्रिफर गर्नुहुन्छ, स्लिम अर बडी बिल्डर? मैले सोध्न छुट्याएको छु तपाईँलाई।
म त स्लिमै मलाई त ठिक लाग्छ।
ओके, फ्यामिली प्याक भएको अथवा सिक्स प्याक भएको?
त्यो अफकोर्स फ्यामिली ब्याग त कसले सिक्स फ्यामिली चाहिन्छ नि।
गाइज, अब चाहिँ जिम जानु पर्यो है, केटीहरूलाई सिक्स प्याक भएको केटा मनपर्छ अरे होइन। सो गाइज, अबदेखि जिम जान थाल्नु होला। ओके, ठिक छ। Attractive or smart?
Smart.
Smart, smart boy.
Smart.
Okay, ठिक छ। Simple or stylist?
हजुर,
Simple or stylish?
Simple स्टाइलिसमा simple,
Simple or stylish. Okay, ठिक छ। Simple or stylish?
Stylish नै आउँछ।
मलाई त सिम्पल मनपर्छ।
Okay, you want simple boy.
Yes.
Car भएको अथवा बाइक भएको केटा?
कस्तो अप्सन के अब,
So which one do you prefer? कारमा चढेर जान मन लाग्छ कि बाइकमा चढेर राइडमा जान मन लाग्छ?
अब त्यस्तो होइन, अब माया माया त्यस्तो हेर्छ त नि, जस अप्सन छ होइन, मलाई त बाइक पनि ठिक छ,
बाइक नै ठिक छ। ओके,
फेरि बोय पनि हेरेर मार्छ
बाइक।
फेरि ब्रेकअप हुने सम्भावना धेरै होला है।
त्यस्तो न,
त्यस्तो होइन, ब्रेकअप भन्दा पनि आफ्नो त हुन्छ नि, के हुन्छ नि, आफ्नो आफ्नो स्टाइलमा हुन्छ।
ओके ओके, ठिक छ। कपाल लामो भएको अथवा छोटो भएको?
छोटो भएको।
लामो भएको मलाई त मनपर्छ।
ओके, कपाल लामो पाल्ने केटा मनपर्छ तपाईँलाई?
हजुर।
सही हो, सही हो। Okay, poor or rich?
हजुर,
Poor or rich?
कस्तो पुरो रिस भने अब कसरी भने कि अब
अब हुन्छ नि भित्रैदेखि।
होइन, अब अहिलेको जमानामा पनि विदाउट मनी केही पनि हुँदैन होइन, अलिकति एक्सप्लेन पनि गरौँ न, पोर भन्दाखेरि पनि हुँदैन, रिच भन्नु पनि मिल्दैन, माया हो सबै कुरा।
ओके, ठिक छ। भनेपछि अहिलेका जेनेरेसनका केटाहरू काम गर्नु पर्यो, पैसा कमाउनु पर्यो भन्ने कुरो आएको छ है। अब बिना पैसा केटीहरूले चुज गर्दैनन् रे होइन। ओके, ठिक छ।
त्यस्तै होइन, कहिले त माया पनि हुन्छ, पैसा मात्रै भएर पनि पुग्दैन, माया पनि चाहिन्छ नि त, दुइटै चाहिन्छ।
माया र पैसा दुइटै चाहिन्छ। ओके, लगभग हामी कार्यक्रमको अन्त्यमा रहेको छौँ। तपाईँलाई एउटा प्रश्न, एउटा खतरा प्रश्न, सायद तपाईँलाई त्यो कतिको तपाईँ त्यो कुरालाई पचाउन चाहनुहुन्छ। विवाह अगाडि हुने यौन सम्बन्धलाई कुन रूपमा
ए यो थाहा छ मैले तपाईँलाई यही सोध्छु भनेर म यही सोच्छ भन्ने थाहा थियो मलाई। मैले तपाईँको युट्युब च्यानल हेरेको छु।
के भन्न चाहनुहुन्छ? ओके, तपाईँको विचार दिनुहोस् न त।
के भनेर बुझिनँ मैले, फेरि क्वेसन गर्नु त।
विवाह अगाडि हुने यौन सम्बन्धलाई चाहिँ तपाईँ कुन रूपमा लिनुहुन्छ? एज अ तपाईँ अहिलेको जेनेरेसनको हुनुहुन्छ नि त,
अहिलेको जेनेरेसनमा चाहिँ यो त नर्मलै भन्छु म होइन। अब नर्मलै भन्छु, नर्मल्ली लिन्छु अहिलेको जेनेरेसनमा चाहिँ।
तपाईँ नर्मल्ली लिनुहुन्छ? ओके, तपाईँ
म त यसलाई नर्मली लिन्न, म यसलाई एकदम सिरियसली लिन्छु।
सिरियसली लिनुहुन्छ?
सिरियसली हजुर।
ओके, भनेपछि ओके ठिक छ, हामी
काट्नु होइन अहिलेको जेनेरेसनमा चाहिँ अब जस एजुकेटेड मान्छे चाहिँ बुझ्छ।
अब
अब
अनएजुकेटेडहरू अलिकति क्वेसनिङ गर्छ।
त्यही हो। अब
ओके ठिक छ, कार्यक्रमको अन्त्यमा रहेका छौँ। अहिलेका जेनेरेसनका केटीहरू यङ हुनुहुन्छ, युवा पनि हुनुहुन्छ, युवतीहरू भनौँ न भन्न रुचाउँछु म। ओके, एउटा लोकदोहोरी गाइदिनुहोस् न, एउटा गीत
मैले गीत गाएँ भने त तपाईँको फेरि भ्युज त धेरै बढ्ने भयो नि। गीत
गाइदिनुहोस् न आज हाम्रो दर्शकहरूको लागि जसले हेर्दै हुनुहुन्छ तपाईँलाई, यति राम्रो केटीले कस्तो गीत गाउँदो रहेछ नि त भन्ने पनि होस् न, होइन?
छ्या, गीत चाहिँ नभन्नु न, गीत गाइदेऊ त तिमी।
मलाई त आउन्न।
के त्यो दोहोरी गीत
हजुर हजुर,
प्रायः मैले सुनेको हो।
भने कस्तो लोकगीत होइन?
जुनै भए पनि हुन्छ। ओके, के माया लाग्छ र?
अब कस्तो गीत खोइ त्यो सुन्नु
अब त्यस्तो सुन्ने चलन छैन हाम्रो।
चिम्सिसकेँ म,
ओके, चस्मा खोलिदिउँ न ल अन्त्यमा हाम्रो दर्शक महानुभावहरूको लागि। राम्रो मान्छे लजाउँदैन नि थाहा थियो मलाई, त्यही भएर आज प्रुभ गरिदिनु भइसकेको छ दर्शकहरूको लागि।
राम्रो छैन कि म
ओके, एउटा गीत गाइदिनुहोस् न जुन भए पनि।
नभन्नु।
ओके ल,
कुन गीत भन न एउटा, म गर्छु।
अब तिमीले त्यो तिम्रो मायाले बाँधेर राख्यो आउँछ।
कुन गीत अप्सन गर्नु, अप्सन दिनु न बरु। तिम्रो मायाले बाँधेर राख भयो।
राम्रो छ, गाउनु न म त।
बिल्ला मात्रै गर्नु।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। Thank you.
Okay, thank you so much, समय र समाजको लागि धन्यवाद।
Thank you.
हस्, thank you.